हेलो साथीहरू, सबैलाई welcome to my YouTube channel. Lakshmi पूजाको दिन साथीहरू, हाम्रो लक्ष्मी पूजा यस्तो भयो है। हजुरहरूको जस्तो त भएन मेरो। घरबाट आउँदा अनि घर के उहाँ दाङको घरबाट आउँदा यहाँ आउँदा रात परिसकेको थियो अनि साँझ भइसक्यो। अनि घरमा पनि माइली बाउजूले नानीहरूले रोटी हाल्दै हुनुहुँदैछ। अनि आएँ, नुहाएँ धुवाएँ अनि सबै गराउँदा ढिला भयो मलाई।
भयो बुबु। पाएन अघि
के गर्नु साथीहरू, यस्तै छ। अब हजुरहरूको जस्तो सबै राम्रो भएन मेरो।
भिडियो
के भयो के भयो, यस्तै भयो यस्तै भयो, गाह्रो भयो साथीहरू। आएँ गराएँ, ढिलो भयो मेरो त। जस्तो जे भए पनि सबैको घरमा लक्ष्मी माताले एकदम भरिपूर्ण होस्, छाओस् भन्न चाहे है साथीहरू। आफूलाई मात्रै होइन, सबैलाई, सबैको लक्ष्मी, सबैको घरमा लक्ष्मी माताले बास गर्नुहोस्, गर्नुहोला। अनि सबै धर्म कर्म त पुर्याउन सकेनौँ होला सबैले, होइन र?
मलाई मात्र नभए अरू मान्छेलाई दिनु।
सकेन होला, मैले पनि सकेन। त्यो पनि आफूले जति जाने जे गरेँ मैले पनि त्यसरी नै पूजा गरेँ। सबै सामान पुर्याउन पनि सकेन, किनकि एकदम विकटै ठाउँमा छु भनौँ न, घर विकटै ठाउँमा छ, सबै सामान उताबाट ल्याउन पनि सकेन।
नडर्ने है, अघि
यात्रा लामो अनि अलि कठिन थियो यात्रा।
होइन देखेँ।
अनि गाडीमा पनि त्यस्तै भिडभाड होइन, त्यही पनि गरेँ।
एउटा अगरबत्ती ल्याएको छ। लाउनु यो पनि
आफूले घरमा जे जे छ त्यो अनुसारको मैले पनि गरेँ। अब के गर्ने साथीहरू, यस्तै छ होइन। अनि हजुरहरू पनि गर्नुभयो होला, कसरी गर्नुभयो, के के गर्नुभयो। अब हजुरको घर जस्तो एकदम सिमेन्ट प्लास्टर यताउता घर पनि छैन मेरो त, सामान्य घर हो। अब थाहा पाउनु भयो होला पहाडको घर कस्तो हुन्छ, हुनेको त हुन्छ नहुने होइन, तर अब त्यही त हो नि, हामी त हुँदा खाने पऱ्यौँ।
भिडियो बनाइराखेको तिमी कपडा सपडा जल्न न अनि पर
हेर्नुहोस्, हुने खाने नभएर हुँदा खाने परेर अलिक गाह्रो भयो भनौँ न। अनि गरायौँ त्यही पनि आफूले जाने जति सबै मिलेर, मेरो भदा भदैनी नानी अनि के भन्छन् रे अङ्कलहरू हुनुहुन्थ्यो, दाइ भाउजू सबै मिलेर मलाई पहिले त सहयोग गर्नुभयो। बत्ती बाल्दा चाहिँ मैले मात्रै एक्लै बनाएँ। सबै सामान छरपष्ट छन् है, फेरि एकदम कस्तो फोहोर हो नभन्नु होला। अब सहरमा बस्नेलाई त त्यस्तो हुन्न होला, अब माथितिर पहाडतिर बस्नेलाई थाहै पाउनु भएको छ होला सबै घर यस्तै यस्तै हुन्छ भनेर। अनि हजुर के गर्नु, यस्तै छ। अनि यहाँ पनि यस्तो गराएँ, मेरो लक्ष्मी माताको पोस्टर भरि पोहोर सालकै थियो होइन। अनि अरू भनौँ न त्यस्तै हो का, के गर्नु के गर्नु। हजुरहरूले जस्तो जे भए पनि हजुरहरूले मेरो भिडियो राम्ररी एकदम नछुटाइकन स्किप नगरिकन हेरिदिनुहुन्छ, त्यही खुसी लाग्छ साथीहरू। सबैलाई मेरो भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहे, अग्रिम धन्यवाद भन्न चाहे। भिडियो अलि इन्ड हुन बाँकी नै छ, फेरि इन्ड हुन बाँकी नै छ। मैले भित्र पनि पूजा गरेँ, भित्र पनि अनि बत्ती बाल्दाखेरि एकदम गाह्रो गाह्रो भयो हेर्नुहोस् मलाई त। के भन्छन् रे, गाह्रो भयो, कस्तो पोल्यो क्या हात, त्यो उबालेको लाइटरले त हुन्छ भनेर त्यसैले के मोमबत्तीले, एउटा मोमबत्तीले नै सल्काउँदै गएको, गाह्रो गाह्रो भयो भनौँ न। के गर्नु, यस्तै छ। अनि हाम्रोतिर त भाँडाकुँडा पनि छन्, अनि छुट्टै पूजा गर्ने कोठा पनि छैन, त्यही पनि हामीले छुट्टै त गर्छौँ गर्न त, छट्टै त गर्छौँ, त्यही पनि सामानहरू छरपष्ट देखिन्छ है साथीहरू, प्लिज नहाँसिदिनु होला है।
आलु
अनि जस्तो जे भए पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस्तै छ मेरो घर, म यस्तै छु। अब के गर्नु, यस्तै छ है साथीहरू, गाह्रो छ हेर्नुहोस्।
जोइनीमा फोन आयो।
पहाडी जिन्दगी यस्तै हो, जस्तो तस्तो पनि खुसी हुनुपर्छ। हामी त साह्रै खुसी छौँ है, सबैको छरछिमेक गाउँसम्म सब मेलमिलाप छ, हामी सबै खुसी छौँ। त्योभन्दा खुसी के चाहियो र होइन, जहाँ जस्तो जे भए पनि। आज लक्ष्मी पूजाको दिन एकदम खुसी साथ हामीले लक्ष्मीलाई भित्र भित्र्यायौँ। अब सबै सामान त पुर्याउन सकेन होला मैले, त्यही भएर लक्ष्मी माता मलाई पनि प्लिज माफ गरिदिनु होला, मैले सके जति गरेँ। यो थियो साथीहरू मेरो फाइनल लुक्स। यस्तो गरिकन हामीले एकदम लक्ष्मी मातालाई भित्र्यायौँ है साथीहरू, हजुरहरू सबैले। तर मेरो ढिला भयो। मेरो भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै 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 धन्यवाद। अनि अझै पनि अब यस्तै भयो साथीहरू
साँच्चीकै लक्ष्मी बेचिसकेँ मैले।
मेरो। ल आजलाई यति नै, बाई बाई।
अघिको लक्ष्मी बाहिर।